एक दिन चाहिँ अब एकजना हस्तवीर भन्ने मान्छे थियो अरे क्या अब। अन्त ऊ चाहिँ अब जर्मनी जानु लागि चाहिँ अब रेडी सेडी भएर चाहिँ बसेछ अरे नि त कि। अब जर्मनी चाहिँ किन भन्दाखेरि चाहिँ अब कम्पिटिसनमा चाहिँ पार्टिसिपेट गर्नु लागि अरे नि त कि। अब कम्पिटिसन चाहिँ के को भन्दाखेरि चाहिँ त्यो चाहिँ म अब अहिले भन्छु होइन। अन्त अब रेडी सेडी भएर चाहिँ अब बसेछ अरे नि त के। अन्त रेलवे स्टेसनमा गएर चाहिँ बसेछ अरे हो। अन्त ट्रेन पर्खेछ अरे नि त कि। अन्त ऊ चाहिँ अब ट्रेन पर्खेर चाहिँ बसिरहेको थियो अरे नि त कि। अन्त यताउता हेर्दाखेरि चाहिँ पल्लोपट्टि चाहिँ मेला लागिरहेको थियो अरे नि त क्या अब। अन्त मेलामा चाहिँ अब तम्बोला पनि खेलाउँदै थियो रहेछ अरे हो। अन्त के भन्दै थियो अरे क्या अब, बहिनीको गालामा कोठी आयो नम्बर 40 भनेर नि त क्या हो। उतापट्टि अब सानसानो भाइहरूले पनि खेलाउँदै थियो अरे क्या अब, जान्ने नजान्ने खेलाउँदै थियो अरे हो भाइहरूले। अन्त भाइहरूले चाहिँ के भन्दै थियो अरे क्या, भुँडीभित्र पेट भनेर क्या, पेटभित्र गु, सिङ्गल नम्बर 2 भनेर नि त क्या।
मजा आया।
अन्त त्यो हस्तवीरलाई त अब सुन्नु मजा लागिरहेको थियो अरे क्या अब। एकछिनमा ट्रेन चाहिँ ट्याक्कै आएर नि त क्या अब कि। अन्त ट्रेन जस्तो ट्याक्कै आएर नि त हो। अन्त हस्तवीर साट्टै भित्र पस्यो अरे नि त क्या। भित्र सर टक्कै पस्दाखेरि चाहिँ केटी बसिरहेको थियो अरे नि क्या, त्यसको सिटको चाहिँ पल्लोपट्टि क्या बसिरहेको थियो अरे नि त कि। अन्त त्यो पनि गएर टक्कै खिर्कीको छेउमा बसेर नि त क्या अब होइन। अन्त टक्कै ट्रेन पनि स्टार्ट भयो अरे क्या, एकछिनमा छुक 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 स्टार्ट भयो अरे नि त कि। अन्त एकछिन 5 मिनट जस्तो बादमा चाहिँ अब दुईजनाको बिचमा चाहिँ अब बोलचालहरू भएछ नि त कि। अब कता गएको किन गएको अब यताउता हुन्छ नि अब होइन, बोलचालहरू भएछ अरे हो। अन्त एकछिन बादमा चाहिँ केटीले चाहिँ उयो निकाल्यो अरे नि त कि, केक निकाल्यो अरे नि त कि। अन्त केक आधी काटेर टक्कै हस्तवीरलाई टक्कै दियो अरे नि त कि। अन्त हस्तवीर त अब अत्तालिँदै खायो अरे क्या अब, आधी मुखमा आधी त भुइँमा पो अरे हो। अन्त केटीले त मनमा नै के भन्यो अरे क्या, नपाउनेले केरा पायो चियामा डुबाएर खायो भन्दैको नि त त्यसका बाजेको। अन्त अब एकछिन बादमा चाहिँ अब जर्मनी पुग्नु आँटेको थियो अरे नि त क्या अब। अन्त हस्तवीरले चाहिँ के भन्यो अरे क्या केटीलाई चाहिँ क्या अब, पल्लोपट्टि डाँडामा गुराँसको फुल फुलेको भनेर क्या अब रोमान्टिक पाराले भनेर क्या अब हुन्छ नि अब रोमान्टिक पाराले भनेर कि, पल्लोपट्टि डाँडामा गुराँसको फुल फुलेको भनेर कि, यत्रो बेर बात मारे तिम्रो नामै सोध्नु भुलेको भनेको नि त त्यसका बाजेको। अन्त जर्मनी पनि ठ्याक्कै पुग्यो अरे नि त क्या। अन्त जर्मनीमा पुगेर चाहिँ टक्कै कम्पिटिसन हुँदै गरेको जग्गामा ठ्याक्कै पुग्यो अरे कि। अन्त कम्पिटिसन चाहिँ के को हो भनेको चाहिँ अब हात नाप्ने चाहिँ कम्पिटिसन अरे क्या अब, जसको हात ठुलो त्यसले जित्ने क्या अब, त्यस्तो चाहिँ कम्पिटिसन अरे नि त कि। अन्त टक्कै कम्पिटिसनमा पुग्यो अरे नि त कि। अन्त बाहिर बाहिर देशकोहरूको पनि आएको थियो रहेछ अरे क्या अब, उता अब जापान चाइना रसियाहरूबाट पनि आएको थियो रहेछ अरे हो। अन्त एकछिन पछि चाहिँ अब टक्कै कम्पिटिसन पनि ट्याक्कै स्टार्ट भयो अरे नि त क्या। फर्स्टमा चाहिँ जापानको आयो अरे नि त क्या, ट्याक्कै हात नाप्यो अरे नि त क्या हो, 2 किलो आधी भनेर नि कि, ऊ सबैले थापडी मारेर क्या हो। त्यहाँदेखि चाहिँ टक्कै चाइनाको आयो अरे नि त क्या, स्याट्टै हात नाप्यो अरे नि त क्या, 3 किलो भनेर ऊ सबैले थप्पडी माऱ्यो अरे क्या, सबैले थप्पडी माऱ्यो अरे हो। त्यहाँदेखि एकछिन पछि चाहिँ टक्कै रसियाको आयो अरे नि त क्या, ट्याक्कै नाप्यो अरे क्या, 4 किलो भनेर ऊ आमामा 4 किलो कत्रो हुन्छ, हात पनि कत्रो, औँलीको टुप्पो पनि कत्रो यत्रो खाले क्या अब, कत्रो भनेर क्या अब, ऊ अब 4 किलो औ भनेर क्या सबैले थप्पडी माऱ्यो अरे क्या अब होइन। अन्त एकछिन बादमा चाहिँ टक्कै इन्डियाको आयो अरे नि त क्या, हस्तवीर टक्कै गयो अरे क्या, टक्कै हात नाप्यो अरे क्या, 2 किलो भन्दै अरे कि, ला अब त हार्यो भन्दै अरे कि, टुप्पो मात्रै भन्दै नि त त्यसका बाजेको।